यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री ओली भियतनामको 5 दिने औपचारिक भ्रमणमा प्रवेशाज्ञा, व्यापार तथा लगानीका विषयमा छलफल हुने।
प्रधानमन्त्रीले पदीय मर्यादा राख्न नसकेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको आरोप, अभिव्यक्तिमा पुनर्विचार गर्न नेता निधिको सुझाव।
4 वर्षदेखि सडक नबन्दा बौद्ध जोरपाटीका बासिन्दा आजित, स्तरोन्नतिको माग गर्दै स्थानीयद्वारा प्रदर्शन।
तेस्रो पाथिभरा भलिबलको उपाधि नेपाल पुलिसलाई त्रिभुवन आर्मी सोझो सेटमा पराजित।
र चीनले व्यापार सम्झौता तोडेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, कर वृद्धि गरे कडा कदम चाल्ने चीनको चेतावनी।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली भियतनामको 5 दिने औपचारिक भ्रमणको क्रममा आज भियतनामको राजधानी हनोई पुग्नु भएको छ। प्रधानमन्त्री ओलीलाई नोई वाई अन्तर्राष्ट्रिय विमानस्थलमा भियतनामका उपविदेश मन्त्री न्युन क्युक डङ र थाइल्याण्डका लागि नेपाली राजदूत खगनाथ अधिकारीले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री ओली भियतनामका प्रधानमन्त्री गुएन सुआन फुकको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओली वैशाख 30 गतेदेखि कम्बोडियाका समकक्षी सम्देह अक्का सेनको निमन्त्रणामा त्यहाँको 3 दिने भ्रमणमा सहभागी हुनुहुनेछ। भ्रमण दलमा प्रधानमन्त्रीकी धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई लगायत निजी क्षेत्रका उद्योगी व्यवसायी एवं सञ्चारकर्मी संलग्न छन्। कानून दिवसको अवसर पारेर सर्वोच्च अदालतले आज चियापान कार्यक्रमको आयोजना गरेको छ। रामशाह पथस्थित सर्वोच्च अदालतको परिसरमा आयोजित चियापान कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनुभएको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, सर्वोच्च अदालतका न्यायाधीशहरू लगायतको उपस्थिति थियो। समारोहलाई सम्बोधन गर्दै सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार नृप ध्वज निरौलाले न्याय सेवालाई अझै निष्पक्ष, छिटो छरितो, सर्वसुलभ र प्रभावकारी बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले हरेक वर्ष वैशाख 26 गते कानून दिवसको अवसर पारेर चियापान कार्यक्रम आयोजना गर्दै आएको छ। नेपालमा पहिलो पटक विक्रम सम्वत 2008 सालमा प्रधान न्यायालय ऐन जारी भएको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीले आफ्नै पदको मर्यादालाई कायम राख्न नसकेको दावी गरेको छ। कंग्रेसका उपसभापति विमलेन्द्र निधिले प्रधानमन्त्री ओलीको अभिव्यक्तिले आफ्नै पदको मर्यादा र गरिमालाई समेत कायम राख्न नसकेको प्रतिक्रिया दिनुभएको हो। बिहिबार पार्टीको राष्ट्रिय जागरण अभियानबारे जानकारी दिन पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा निधिले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको गत 24 गतेको बैठकमा दिनुभएको अभिव्यक्ति संसदीय मर्यादा विपरीत रहेको उल्लेख गर्दै आपत्ति पनि जनाउनुभयो।
नगरे पनि सभामुखले जब आफैलाई लाग्दछ चेयरबाट यो असंसदीय शब्दावली हो है भनेदेखि उसले तत्कालै त्यो सत्तापक्षको होस् कि प्रतिपक्षको होस्, प्रधानमन्त्रीले बोलेको होस् कि प्रतिपक्षी दलले बोलेको होस्, त्यो शब्द यो डिलिट गरिन्छ, निर्देशन दिन्छु, रेकर्डबाट हटाइयो भनेर भन्ने चलन छ संसारभरिमा।
निधिले प्रधानमन्त्री ओलीलाई आफूले प्रधानमन्त्रीको रूपमा दिएको अभिव्यक्ति मर्यादित भए नभएको ठण्डा दिमागले सोच्न पनि आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले गत वैशाख 24 गते मंगलबार संघीय संसदमा सरकारको नीति तथा कार्यक्रममाथि गरिएको पूरक प्रश्नको जवाब दिने क्रममा निम्छरो प्रश्न सोधेको टिप्पणी गर्नुभएको थियो। चाबहिल साखु सडक खण्ड 22 मिटर चौडा सहित स्तरोन्नति गर्ने भन्दै अस्तव्यस्त भएको 4 वर्ष भइसकेको छ।
सडकको अवस्थाबाट प्रताडित बनेका स्थानीयले अति भएपछि बिहिबार सडकमै उत्रिएर विरोध प्रदर्शन गरेका छन्।
बौद्धवासीको यो आक्रोश अस्वाभाविक पनि होइन। 4 वर्ष अघिदेखि चाबेल साँखु सडक खण्ड तत्काल कालोपत्रे गर्ने भन्दै यो विस्तार गर्न थालिएको हो। तर 4 वर्ष बितिसक्दा पनि यहाँको सडकको अवस्था भने कुनै सुधार भएको छैन। विभिन्न सभा सम्मेलन हुँदाखेरि रातारात पिच गरिने यो सडक अहिलेको अवस्थामा हेर्नुपर्दा निकै शास्ति बेहोर्नु परेको स्थानीयको अनुभव छ।
यस विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा नै बाटो यस्तो छ भने यसले कस्तो सन्देश पुग्छ हैन?
यो धुलो धुवाँ चाहिँ बिरामीहरूलाई कति असर परिरहेको छ। नेपाल सरकार भड्काउनु जान्छ, बनाउनु जान्दैन। जति भड्कायो त्यति बनाउँदै आउनु पऱ्यो नि। भड्काउने धेरै, बनाउने कहिले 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 बन्छ यहाँ।
2072मा चाबहेलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउने योजना ल्याइएको थियो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 जेठमा सडक खण्डको निर्माणको लागि बोलपत्र आह्वान गरेर 4वटा निर्माण व्यवसायी कम्पनीलाई ठेक्का दिएको थियो। तर निर्माण व्यवसायीहरूको लापरवाहीका कारण यो अवस्था सृजित भएको स्थानीयको आरोप छ। निर्माण व्यवसायीहरू भने विभिन्न निकायसँग समन्वयन गरेर सडक निर्माण गर्नुपर्ने भए पनि समन्वयनको अभावमा यो सडक बन्न नसकेको दावी गर्छन्।
पहिले बत्तीको पोल हट्नु पर्यो, ढलको समस्या हुनु पर्यो, पानी ठिक हुनु पर्यो, त्यस टेक्नो ठिक हुनु पर्यो, घर भत्किनु पर्यो, अनि तब त अनि बल्ल चाहिँ तपाईँको बाटो बन्छ। बाटो त्यसै बन्छ, त्यसै बाटो बन्छ।
घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुँदा यहाँको व्यापार व्यवसाय ठप्प मात्र भएको छैन। विश्व सम्पदा सूचीमा सूचीकृत भएको बौद्ध स्तूपा हेर्न आउने पर्यटक समेत यसबाट प्रताडित भएका छन्, जसले गर्दा यहाँको पर्यटन व्यवसाय समेत धराशायी बन्न पुगेको छ। एकातिर सरकार सम्पूर्ण रूपमा धुवाँ धुलो निराकरण भएको दावी गरिरहेको छ, तर सिंहदरबारको 5 किलोमिटर टाढाको यो सडक खण्डमा आएर हेर्दा यहाँको अवस्था जिउका त्युँ छ। यद्यपि उहाँहरूको एक सूत्रीय माग छ, त्यो हो चाँडोभन्दा चाँडो यो बाटो पिच होस्। क्यामेरामा राधिका श्रेष्ठका साथ गोपाल पाठक, जोरपाटी।
यसैबीच हामीले स्थानीयवासीलाई सोधेका छौँ, सडक नबन्दा कस्तो समस्या भोग्नु परेको छ। हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
बाटो अब सधैँ धुलो धुवाँ, यहाँ चाहिँ हिँड्न बस्न यताउता सबै गर्न चाहिँ सधैँभरि सङ्कट।
यहाँ बाटो यत्रो खत्तम बिग्रिरहँदाखेरि सरकार के लाचारी हेर्छ? यो पुरा रूपमा सरकारले यो ठेकदारलाई समातेर हिँडेको छ।
पानी पर्ने बेला हिलो एकदम पिच छैन हजुर, यहाँ यता पनि छैन, यता पनि बाटो छैन। हामी बाटो काट्नु पनि गाह्रो हुन्छ एकदम। उतै खाल्टो, उतै खाल्टो, उतै के हो पोखरी गाउँमा हजुर। अँधेरोमा पऱ्यो भने हामी यति डुबेर आउनुपर्छ सर यहाँ।
पानी पर्दाखेरि कस्तो छ भने हामी त यहीँ बस्ने हो, अब कहाँ खाल्टो खन्या छ, अब आँखै अगाडि देखिरहन्छौँ। बाहिरबाट आउने चाहिँ अब तपाईँको भनौँ न एम्बुस थापे जत्तिकै छ।
बिहान निस्केको बच्चा बेलुका चिन्न नसकिनेसम्मको स्थिति छ। वारी र पारी केही नदेखिने यसो छ। अब
समस्या यहाँको बतायो भने साध्य नै छैन, धेरै समस्या भोगेर बसेका छौँ। 3-4 वर्ष भइसक्यो यहाँको बाटो बनाउनलाई यहाँका ठेकदारहरूले लिएर बसेका, कहिले गिटी ल्याएर थोपार्छन्, कहिले बालुवा ल्याएर थोपार्छन्, अनि त्यो कहाँ जान्छन् ठेकदार थाहा हुँदैन हामीलाई।
पानी पर्दा चाहिँ हिलो हुने, घाम लाग्दा छारो हुने देखिहाल्नु भयो। अनि त्यसपछि हामी हिँड्नु ओर्नु पनि मास्क लाउनु पनि मुख निसासिने, अब मास्क पुगाल्यो भने रुवा खोकी लाग्ने।
It's terrible, राम्रो छैन भन्नु खोजेको, जनताले धुलो धुवा खाएर बसिराख्नु परेको छ।
परिस्थिति रहेछ, आवत जावत बाटोमा हिँड्नको लागि पनि समस्या रहेछ। मेन कुरो हावा, त्यो शरीर लिनु पनि हावा नै अलि प्रदूषित देखिन्छ।
यत्रो बिचमा धुलो मैलो छ, हिँड्नै गाह्रो छ, मलाई हिँड्नै गाह्रो छ यहाँ। यो समस्या सबैले समस्या नै छ यहाँ।
अहिलेसम्म सायदै मैले 1 महिना 2 महिना जति देखेँ होला यो बाटो पिच भएको, नभए अहिलेसम्म मैले देखाएको छैन भने यो समस्या चाहिँ किन त?
सरकारले संयुक्त राज्य अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीको कार्यावधि थप गरेको छ। मन्त्रीपरिषदको वैशाख 20 गते बसेको बैठकले अर्को व्यवस्था नहुँदासम्म कार्कीलाई नै निरन्तरता दिने निर्णय गरेको हो। बैठकले विद्युत नियमन आयोगको अध्यक्षमा दिल्ली बहादुर सिंह तथा सदस्यमा रामप्रसाद धिताल, रामकृष्ण खतिवड़ा, रामेश्वर प्रसाद धिताल र भागीरथी भट्टराई गेवालीलाई नियुक्त गरेको छ। त्यसैगरी विभिन्न विश्वविद्यालय तथा शिक्षण संस्थाहरूलाई 5 वर्षका लागि निशुल्क अध्ययन भिजा उपलब्ध गराउने निर्णय सरकारले गरेको छ, तर शैक्षिक संस्थाहरूको भने टुङ्गो लगाइएको छैन।
विगतमा सडक विभागबाट सञ्चालनमा रहेका सम्भावित रणनीतिक सडकमा समावेश लोक सञ्चार मार्ग जिलिङ सिमखेत केउरिनी कुलिङ कुमरी झ्याङ्ले पोखरी आचार्य पोखरी धार्के नुवाकोट धादिङ सडक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत ल्याई सञ्चालन गर्ने निर्णय गरिएको छ।
त्यसैगरी पर्यटन मन्त्रालय खाली भएको 2 महिना बितिसक्दा पनि पर्यटन मन्त्री नियुक्तिबारे सरकारले निर्णय लिन सकेको छैन। पर्यटन राज्य मन्त्रीकै नेतृत्वमा भिजिट वर्ष 2020 को तयारी भइरहेको सरकारले जनाएको छ। नेपाली युवाहरूका लागि वैदेशिक रोजगारी चुनौती बन्दै गएको छ। हालै कुवेत पुगेका दाङका सुरेश सुनार म्यानपावरको लापरवाहीले ठगिन पुगेका छन्।
सुनौलो सपना देखेर विदेशिने युवाहरू पछिल्लो समय जानी नजानी ठगिने गरेका छन्। विदेशमा उनीहरूको श्रम शोषण मात्र नभई ज्यान समेत असुरक्षित बन्दै गएको छ। यस्तै परिबन्धमा परेका छन् दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर 5 का सुरेश सुनार। काठमाडौँमा रहेको नास इन्टरनेसनलले विदेश जाने क्रममा 8 घण्टा ड्युटी, 110 दिनार दैनिक पारिश्रमिक र खान बस्नको व्यवस्था रहेको सुरेशलाई भनेको थियो।
एक हप्ता हुन लाग्यो। एक हप्ता हुँदासम्म पनि मलाई यहाँ कुनै वास्ता कुनै गरे केही पनि गरेको छैन। तर मलाई उहाँबाट पठाउँदाखेरि चाहिँ नेपाली अग्रिमेन्ट पेपर अनुसार पेपरमा साइन गरेर खाना छ अनि बस्न छ भनेर पठाइएको थियो सर। खाना अनि बस्न छ भनेर पठाइएको थियो। 8 घन्टाको अनि हप्तामा एउटा छुट्टी भनेर पठाइएको थियो। 26 दिन, महिनामा 26 दिन काम गर्नुपर्ने भनेर पठाइएको थियो सर। तर यहाँ त्यो केही पनि मिलेको छैन सर।
घरमा 60 वर्षीय बुवा, 55 वर्षीय आमा, श्रीमती र 2 नाबालक छोरा छन्। यता सुरेशको अवस्थाबारे बुझ्न नास इन्टरनेसनल सिनामङ्गल पुगेको जनता टेलिभिजन कर्मीसँग सञ्चालक मनिष पौडेलले भेट्नै चाहेनन् भने म्यानेजर मिलन लामाले कुरा समेत गर्न मानेनन्।
भोलि 11 बजीतिर आउनु। त्यही त मैले चाहिँ त्यही भने, अब आफ्नो पर्सनल काममा हुनुहुन्छ कि केमा हुनुहुन्छ, उहाँले मलाई चाहिँ त्यही खबर गर्नुभयो।
मेनपावर कम्पनीका एक कर्मचारीले कुवेतमा रोजा पर्व चलिरहेकाले खान नदिएको हो भन्दै घटनालाई टालटुल पार्ने प्रयास गरे। पीडित परिवारले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाहीको माग गरेका छन्। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
महानगरीय अपराध महाशाखाका प्रमुखका धीरज प्रताप सिंहले आफ्नो कार्यकालमा 98% अपराधका घटनाले सफल अनुसन्धान गरेको दावी गरेका छन्। महाशाखाका प्रमुख सिंहले एक वर्षभन्दा बढीको कार्यकालमा 98% अपराधको सफल अनुसन्धान भएको दावी गरे पनि पूर्व राजदूत केशव झाको हत्याकाण्डबारे सफलता हात पार्न नसकेको स्वीकार गरेका छन्। विदाई कार्यक्रममा सिंहले आफ्नो कार्यकालमा सहकर्मीहरूको खस्केको मनोबल बढाउन सफल भएको पनि बताएका छन्।
4 गते एउटा यहाँ पूर्व राजदूतको हत्या भयो। त्यो घटना चाहिँ अनुसन्धानमै छ, त्यसको पूर्ण रूपमा आइसकेका छन्, अनुसन्धान सफल रूपमा आइसकेका छन्। त्यसबाहेक हाम्रो यो उसमा घटेका लगभग 98% घटनाहरूको हामीले सफल अनुसन्धान गरेका छौँ।
आफ्नो कार्यकालमा उपत्यकाको सङ्गठित अपराध कम भएको र अपहरणकारीलाई कारबाही गर्न सफल भएको सिंहको भनाइ थियो। सिंह महानगरीय अपराध महाशाखाबाट लागू औषध ब्युरोमा सरुवा भएका छन्। वैचारिक अभिव्यक्तिको प्रमुख माध्यम भाषालाई हामी पहिचान पनि मान्छौँ। भावना, विचार तथा संवेदना प्रकट गर्ने सशक्त माध्यम हो भाषा। विश्वकै भाषिक समुदायमाझ एउटा प्राचीन, समृद्ध तथा सम्मानित भाषा हो मैथिली।
8औं शताब्दीको पूर्वार्धमै मैथिली भाषाको स्वरूप स्थापित भइसकेको मान्यता छ। तथापि 14औं शताब्दीमा पण्डित ज्योतिश्वर ठाकुरद्वारा लिखित वर्ण रत्नाकर मैथिली भाषाको आधार ग्रन्थ हो। यो ग्रन्थ मैथिली मात्र नभई समस्त आर्य भाषाहरूमध्येकै पहिलो गद्यमा लेखिएको ग्रन्थ हो। 14औं शताब्दीका महानतम कवि विद्यापतिले संस्कृत, अवहट्ठ र मैथिलीमा गरी एक दर्जनभन्दा बढी विधाका ग्रन्थ रचना गरे। विद्यापतिका पदावलीहरू अहिले पनि मिथिलाका गाउँघरमा आम जनतामाझ लोकगीतका रूपमा गाउने गरिन्छ। यसको प्रभाव बङ्गाल, आसाम, उडिसा र नेपालमा पनि पाइन्छ। भारोपेली भाषा परिवारको सदस्य भाषा मैथिलीलाई विश्वकै भाषा वैज्ञानिकले सर्वाधिक समृद्ध, शालीन एवं मिठासपूर्ण भाषाका रूपमा लिने गरेका छन्।
जतेक आर्य भाषा सब विद्यमान है एहि पार ओहि पार अन्यत्रो लगा कऽ, ताहि आर्य भाषा सबमे मराठी छोड़ि कऽ सबसँ प्राचीन भाषा मैथिलीए अछि, आन भाषा नहि।
बङ्गाली, आसामी, उडिसा र नेपाली भाषासँग मैथिली भाषाको सामिप्यता छ। देवनागरीमै लेख्ने प्रचलन बढेकाले मैथिली लिपि तिरहुताको प्रयोग कम देखिन्छ। मैथिली भाषा तराई मधेस तथा भारतको उत्तरी बिहारमा बढी प्रयोग हुन्छ। भारतमा जनसङ्ख्याको 5.6% मैथिली भाषी छन्। झारखण्ड र उत्तरी बिहारमा पनि मैथिली भाषा बढी बोलिन्छ।
भारतके कोनो एहन शहर, कोनो एहन प्रान्त नहि भेटत जाहिठमा कि मैथिली मातृभाषी नहि छै। आश्चर्य लागत जे कलकत्ता आ मैथिलीके गढ़ रहल छै, अखनो छै ओ। कलकत्तामे मैथिलीके सबसँ पहिला विश्वविद्यालयमे पढ़ाइ शुरू भेलै कलकत्ते विश्वविद्यालयसँ।
भाषा सम्बन्धी विश्व प्रसिद्ध अमेरिकी जर्नल एथनोलगका अनुसार विश्वमा बोलिने भाषामध्ये मैथिली 40औं स्थानमा छ। भारतमा सन् 1965मै साहित्यिक भाषाका रूपमा सूचीकृत मैथिली भारतीय संविधानको 8औं धारामा पनि समावेश छ। नेपालमा दोस्रो भाषाका रूपमा मैथिलीलाई 2072को संविधानले आधिकारिक भाषा बनाएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा 11.7% मैथिली भाषी छन्। क्यामेरामा साजन थापा र सप्तरीबाट विद्यानन्द रामका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
हिडेन ट्रेजरद्वारा वर्षेनी आयोजना हुने सौन्दर्य प्रतियोगिता मिस नेपाल 2019को उपाधिका लागि आज प्रतिस्पर्धा हुँदैछ। कीर्तिपुरस्थित ल्याबोरेटरी स्कुलमा जारी ग्रान्ड फिनालेमा 25 प्रतियोगीहरूबीच प्रतिस्पर्धा भइरहेको छ। प्रतिस्पर्धामा विजयी हुनेलाई मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवड़ाले ताज पहिराइदिने कार्यक्रम छ। मिस वर्ल्डमा श्रृङ्खलाको सहभागिता पश्चात मिस नेपाल 2019लाई अझै बढी महत्वका साथ हेर्ने गरिएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु गरेको छ। निजामती सेवा सञ्चालन, गठन र सेवा शर्त सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा समिति सदस्य र सरोकारवालाबीच छलफल सुरु भएको हो। आज सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले विभिन्न 82 बुँदाहरू संशोधनको माग राखेका छन्। भाषागत अस्पष्टता हटाई र क्लस्टर समूहलाई यथावतै राख्न सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको सुझाव छ।
मान्य सदस्यहरूले उठाउनु भएको मेजर कुराहरू एनबाटै चाहिँ एनमा रोकेको कुरा यसले खोलिदिने हो कि होइन, नियमावलीमा रोकेको कुरा यसले खोलिदिने हो कि, त्यस्तो गर्ने कुनै सोच छैन। मूल रूपमा क्लस्टर चाहिँ सचिव बढुवा प्रमोसनको निम्ति नै राखेको हो।
बैठकमा निजामती सेवा ऐन नाम परिवर्तन गरी निजामती ऐन राख्नुपर्ने सांसदहरूको सुझाव थियो। साथै एउटा क्षेत्रका कर्मचारीलाई अर्को क्षेत्रमा बढुवा गर्नु नहुनेमा पनि सांसदहरूले जोड दिएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
श्रमिक र श्रम क्षेत्रका नेताहरू कानुन कार्यान्वयनको विरोधमा देखिएका उद्योगी व्यवसायीहरूप्रति खनिएका छन्। उद्योगीहरू श्रमिक मारा गतिविधि र लगानी मैत्री वातावरण बिगार्ने खेलमा लागेको भन्दै खबरदारीका लागि तयार बन्न श्रमिकलाई निर्देशन दिएका छन्।
काठमाडौँमा होटल क्षेत्रको मजदुर संगठन नेसो होमोयुद्वारा आयोजित अन्तर्क्रियामा नेकपाका नेता मुकुन्द नेउपानेले उद्योगी व्यवसायीलाई लुटाहाको संज्ञा दिनुभयो। श्रमिकमाथि षड्यन्त्र रच्दै उद्योगी व्यवसायी योजनाबद्ध ढङ्गले अगाडि बढेको भन्दै नेउपानेले श्रम शोषण गर्नेलाई राज्यले कारबाही गर्नुपर्ने बताउनुभयो।
आफूलाई उसले लगानीकर्ता भन्छ। आजभोलि शब्द पनि तपाईँको रोजगारदाता भनेर, ऊ त रोजगारदाता हो, दानी भयो, उसले तपाईँलाई शोषण गरेकै छैन। हामी के भन्छौँ भने नाम हुनुपर्ने लुटा, अब नाम राखिदिन्छौँ दाता।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघ जिफनका अनुशासन निरीक्षण आयोग प्रमुख विष्णु लम्सालले लाखौंको कमिसनको खेलमा नेपालको लगानी मैत्री वातावरण बिगार्ने उद्योगीलाई तत्काल समातेर कारबाही थाल्नुपर्ने बताउनुभयो। लम्सालले श्रमिकका पक्षमा आएका ऐनहरू कहिलेदेखि लागू हुन्छन् भनेर औँलो ठड्याउने बेला भएको भन्दै श्रमिकलाई खबरदारीका लागि तयार रहन निर्देशन पनि दिनुभयो।
सरकारसित चाहिँ बार्गेनिङ गरेर अनेक खालका सब्सिडिज लिएर अनेक खालका सुविधा लिएर चाहिँ खान पल्केका छन् र शोषण गर्न पल्केका छन्। त्यसले गर्दा लगानी मैत्री वातावरण उनीहरू बनाउन दिँदैनन्, लगानी भित्राउन पनि दिँदैनन्। अनि यहाँ भएका चाहिँ उद्योगपतिहरू के अरे सामाजिक सुरक्षा लागू गर्न तयार हुँदैन, अनि जाने कहाँ? यो हामीले एकदम गम्भीर भएर सोच्नुपर्ने विषय हो।
कार्यक्रममा राम्रो कानुन आए पनि त्यसको कार्यान्वयनको पाटो राम्रो हुनुपर्ने भन्दै श्रमिक एवं नेताहरूले सेवा शुल्क, सामाजिक सुरक्षा र श्रम ऐन लागू नगर्नेहरूमाथि जाई लाग्ने चेतावनी समेत दिएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनलमा साबिकको विजेता पुलिसले त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि हात पारेको हो। इमरानाको कप्तानीमा मैदानमा उत्रिएको पुलिस सुरुदेखि नै खेलमा हाबी भएको थियो। उपाधिसँगै पुलिसले नगद 3,51,500 रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता आर्मीले 1,76,251मा चित्त बुझायो। त्यस्तै सेमी फाइनलमा पुग्न सफल एपीएफ र गण्डकी प्रदेशले 50-50 हजार नगद पुरस्कार प्राप्त गरेका छन्। विधागततर्फ पनि पुलिसकै खेलाडीको वर्चस्व रह्यो। बेस्ट प्लेयर पुलिसका कुलबहादुर थापाले नगद 15,000 प्राप्त गरे भने बेस्ट सर्भर पुलिसका विशाल विक, बेस्ट सटर पुलिसका इम बहादुर राणा मगर, बेस्ट ब्लकर पुलिसकै दीपक राज जोशी, बेस्ट स्पाइकर आर्मीका धनबहादुर भट्ट, बेस्ट डिफेन्डर पुलिसका भीम गाहा मगर, उत्कृष्ट प्रशिक्षक पुलिसका सरोज श्रेष्ठ घोषित भएका छन्।
अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षा भएको छ। आज राति पूर्वी पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना देखिए पनि अन्य क्षेत्रमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली भियतनामको 5 दिने औपचारिक भ्रमणका क्रममा आज भियतनामको राजधानी हनोई पुग्नु भएको छ। प्रधानमन्त्री ओली भियतनामका प्रधानमन्त्री गुयेन सुआन फुकको मैत्रीपूर्ण निमन्त्रणामा आज बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री ओली वैशाख 30 गते कम्बोडियाका समकक्षी सम्देह अक्का सेनको निमन्त्रणामा त्यहाँको 3 दिने भ्रमणमा पनि सहभागी हुनुहुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीले आफ्नै पदको मर्यादालाई कायम राख्न नसकेको दावी गरेको छ। कंग्रेस उपसभापति विमलेन्द्र निधिले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभाको 24 गतेको बैठकमा दिनुभएको अभिव्यक्ति संसदीय मर्यादा विपरीत रहेको उल्लेख गर्दै आपत्ति जनाउनुभयो।
काठमाडौँ बौद्ध जोरपाटी साँखु सडक खण्डको स्तरोन्नतिको काम सुरु भएको 4 वर्षमा पनि पूरा नभएको भन्दै स्थानीय आन्दोलनमा उत्रेका छन्। लामो समयसम्म सडक नबन्दा व्यापार व्यवसाय चौपट बनेको भन्दै स्थानीय प्रदर्शनमा उत्रेका हुन्। प्रदर्शन क्रममा स्थानीय र प्रहरीबीच झडप भएको थियो। तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनलमा साबिक विजेता पुलिसले त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। उपाधिसँगै पुलिसले नगद 3,51,500 रुपियाँ प्राप्त गरेको छ भने उपविजेता आर्मीले 1,76,251 रुपियाँ प्राप्त गरेको छ। उत्तर कोरियाले छोटो दूरीका दुईवटा क्षेप्यास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। छोटो दूरीका कैयौं क्षेप्यास्त्र परीक्षण गरेको एक हप्ता नबित्दै पछिल्लो क्षेप्यास्त्र प्रहार गरिएको हो। विश्लेषकहरूका अनुसार हालैको परमाणु वार्ता असफल भएपछि अमेरिकामाथि दबाब दिने प्रयासस्वरूप पछिल्लो परीक्षण गरिएको हो।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।